दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। नेपाली काङ्ग्रेसले अन्ततः पूर्णबहादुर खड्कालाई सोध्यो स्पष्टीकरण। बालेन शाह नबोल्दा के के भए त, बालेन कहाँ पुग्यो उजुरी। गृहमन्त्री सुदन गुरुङको स्टन्टबाट रासपाकै सांसद आजेद। परराष्ट्र सम्बन्धमा प्रयोग गरिएका शब्दप्रति प्रदीप कुमार गेवालीको आपत्ति, सावधानी अपनाउन सरकारलाई सुझाव। समानान्तर गतिविधि नरोकेपछि पूर्णबहादुरले खड्कालाई सोधिएको स्पष्टीकरण देलान्त जवाब। रासपाले डाक्यो संसदीय दलको बैठक। यस्ता छन् महत्त्वपूर्ण एजेन्डा। सङ्कटका बेला अन्तर्कलहको भुमरीमा फस्यो नेपाली काङ्ग्रेस नेकपा एमाले। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा व्यवसायी भट्ट र अग्रवालको घरमा छापा। सभामुख डीपी अर्यालको गाडीलाई सिंहदरबार पुगेर ट्राफिकले काट्यो चेट। ट्राफिक नियम उल्लङ्घन गरेपछि कारबाहीमा परे सभामुख डीपी अर्याल। रवि बालेन्द्र सम्बन्धबारे अमेरिकी रिपोर्ट, बीआरआईएमसीसीदेखि तिब्बती शरणार्थीबारे खास चर्चा। शङ्कर पोखरेल र विष्णु पौडेल के चाहन्छन्? ओली विकल्पको नयाँ कमान्डर अबको विद्यादेवी भण्डारी पनि सक्रिय। नेपाल बदल्ने प्राइभेट ब्रिज सरकारको रणनीति सार्वजनिक। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नै आधिकारिक भएको दावी। मन्त्री परिषद बैठकले गरेका महत्त्वपूर्ण निर्णय। सरकारको राष्ट्रिय प्रतिबद्धता डेन्टिङ पेन्टिङ गरिएको नयाँ बात भएको गोकुल बास्कोटाको टिप्पणी। महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए हुन्थ्यो भन्दै हर्क साम्पाङको भनाई। रमेश लेखक र केपी शर्मा ओली प्रकरणबारे प्रहरीले भन्यो अनुसन्धान जारी छ, भ्रामक सूचना नछर्नुहोस्। निर्वाचन प्रहरी पोसाक खरिदमा 60 करोड घोटाला भएको खुलासा। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठायो। र प्रधानमन्त्री बालेन शाहले आज समानुपातिक सांसदसँग गर्दैछन् अन्तर्क्रिया। यी 5 घटना जसमा देखियो बालेन शाह र रवि बीच बेमेल कस्तो असर पार्ला, यसबारेमा पनि जानकारी। सम्पत्ति छानबिन समिति गठनमा अलमलियो बालेन सरकार 18 दिन नाघिसक्दा पनि के हेरेर बसिरहेको छ? सांसदहरूले स्वकीय सचिव राख्न पाउने निर्णयको विपक्षमा हर्क साम्पाङ। सुशासन र भ्रष्टाचार नियन्त्रणमा कस्तो सरकारले प्रतिबद्धता जनाउँदैछ? यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपाल प्रहरी विभिन्न ठेकेदार र आपूर्तिकर्ताको मिलिमतोमा निर्वाचन प्रहरीको पोसाक खरिदमा 60 करोड रुपियाँ भ्रष्टाचार भएको भन्दै विभिन्न तीनवटा निकायमा एकसाथ उजुरी दर्ता भएको छ। राजधानी दैनिकले गत 16 माघमै निर्वाचन प्रहरी पोसाक खरिदमा 40 करोड रुपियाँ भन्दा बढी अनियमितता भएको भन्दै समाचार प्रकाशित गरेको थियो। यो विषयलाई व्यवस्था गर्दै सरकार एक महिनापछिको निर्वाचनमा होमिएको थियो, तर निर्वाचन सम्पन्न भएर निर्वाचन प्रहरीका पोसाक सहितको सेवा सुविधा सहितको रकम भुक्तानी प्रक्रिया सुरु भएको 2 महिनापछि 30 चैत्र 2082 सरकारका 3 निकायमा एकसाथ भ्रष्टाचारमा संलग्नमाथि कारबाही माग गर्दै उजुरी दर्ता गरिएको हो। प्रधानमन्त्री बालेन शाह संसदको सार्वजनिक लेखा समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको उजुरीमा निर्वाचन प्रहरी पोसाक खरिदका लागि छुट्याइएको 1 अर्ब रुपियाँ मध्ये 40 करोड रुपियाँ खर्च गरेर 60 करोड रुपियाँ तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, प्रहरीको प्रशासन विभागका कार्यरत प्रहरी नायब महानिरीक्षक डीआईजी विश्व अधिकारी र पोसाक खरिदमा संलग्न ठेकेदार कम्पनी विरुद्ध उजुरी दर्ता भएको छ। अख्तियारमा 30 चैत्रमा C05 6 64 34 नम्बरमा पीडित निर्वाचन प्रहरी र राष्ट्रसेवक प्रहरीको नाममा दर्ता भएको उजुरीमा तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल र वर्तमान प्रहरी महानिरीक्षक कार्की विरुद्ध आर्थिक लेनदेनको गम्भीर अभियोगसहित प्रमाण समेत पेश गरिएको छ। उजुरी लगतै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहन्यायाधीश वक्ता शम्भु कार्कीको नेतृत्वमा छानबिन समेत सुरु भएको छ। उजुरी दर्ता भए लगतै गृहमन्त्री सुदन गुरुङ समक्ष ठेकेदार र पोसाक खरिद अनियमिततामा जोडिएका प्रहरी अधिकारीले आफू संलग्न नभएको भन्दै अनुनय विनय गर्न थालेपछि गृहमन्त्रीकै निर्देशनमा अख्तियारले गम्भीर छानबिन अगाडि बढाइसकेको जनाएको छ। निर्वाचन सुरक्षा प्रयोजनका लागि भर्ना गरिएका निर्वाचन प्रहरीले लगाउने पोसाक खरिदमा प्रहरीले सीमित ठेकेदारसँग सेटिङ गरेर लागत तथा बजार मूल्याङ्कन गरी अस्वाभाविक मूल्यमा पोसाक खरिद गरेर भ्रष्टाचार गरेको भन्दै राजधानीले यसअघि नै समाचार प्रकाशन गरेको थियो। निर्वाचन प्रयोजनका लागि गरिने खरिदमा सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रिया गर्नु नपर्ने व्यवस्थाको फाइदा उठाउँदै प्रहरीले सीमित ठेकेदारलाई सेटिङमा पोसाक आपूर्तिको जिम्मा दिएको थियो। सरकारले 21 फागुनको निर्वाचन सुरक्षाका लागि 1,33,980 जना निर्वाचन म्यादी प्रहरी भर्ना गरेको थियो। प्रहरीको मानव स्रोत विकास विभागले निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत कार्यविधि 2082 अनुसार भर्ना भएका प्रहरीको सेवा तलब सुविधा पारदर्शी देखिए पनि पोसाक खरिदमा भने 60 करोड रुपियाँ भन्दा बढीको अनियमितता भएको उजुरीमा उल्लेख गरिएको छ। राजधानीले यो घोटालामा 40 करोड रुपियाँ घोटाला भएको उजागर गरेको थियो। प्रहरी प्रशासन कार्यालय प्रशासन विभागको बजेट शाखाले 1 फागुन 2082मा उपत्यका 3वटै प्रहरी परिसर र 75वटा जिल्ला प्रहरीलाई निर्वाचन प्रहरीको पारिश्रमिक र सेवा सुविधा भुक्तानी गर्न पत्रचार गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डिपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको हो। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3वटा गाडीलाई चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै गएर चिट काटेको छ। ट्राफिक प्रहरी स्रोतले दिएको जानकारी अनुसार चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने सबैलाई समान हुनपर्छ। उसको गाडी भन्दा पनि नियम उल्लङ्घन गर्ने गाडीलाई चिट काटिएको हो, ट्राफिक प्रहरीले भनाएको छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको छ। उनी सवार भए नभएको बारे भने प्रहरीले केही बताएको छैन। नियम उल्लङ्घन गर्ने जोसुकै भए पनि चिट काट्न गृहमन्त्री सुदन गुरुङले निर्देशन दिएसँगै सभामुख डिपी अर्यालको गाडीमा चिट काटिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्ष 2082 नेकपा एमालेका लागि अभिशाप बन्न पुगेको छ। राजनीतिक रूपमा ठूलो चुनौती सामना गर्नु परेकै कारण एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामनाकै क्रममा 2082 इतिहास भएको उल्लेख गरे। अब वर्ष 2083मा नेकपा एमाले आफ्नो अस्तित्व रक्षाका निम्ति लड्ने भएको छ। एक समय थियो नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाम नामले पुकारिन्थ्यो। राष्ट्रवादी नेताको छविले ओली अहिलेका प्रधानमन्त्री बालेन शाह बालनको जस्तै पपुलारिटी हाई हाई थियो। तर समय फेरियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले ओलीलाई राष्ट्रिय राजनीतिबाट किनाराकृत गरिदियो। अरू त अरू आफ्नै गढ झापामा प्रधानमन्त्री बालेन शाहसँग भारी मतान्तरले लज्जास्पद हार बेहोर्नु पर्यो भने चुनावपछि प्रहरी हिरासत समेत पुग्नु पर्यो। ओलीको जीवनमा आएको उतार चढावले उनलाई पार्टी राजनीतिबाटै विश्राम गर्नुपर्ने बहस गरमराएको छ। नेकपा एमाले राष्ट्रिय राजनीतिको लिगभन्दा बाहिर जानुमा अध्यक्ष केपी शर्मा ओलीकै हात रहेको विश्लेषण सहित नेकपा एमालेमा नयाँ नेतृत्वको खोजी हुन थालेको छ। एमाले भित्र रहेको परिवर्तनको पक्षधर समूहले सार्वजनिक आह्वान नमाने विशेष महाधिवेशनको अधिकार प्रयोग गर्ने गरी तयारी गरिराखेका छन्। उनीहरूले भनिराखेका छन् कि नेतृत्व विश्राम र पार्टी पुनर्गठन। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विश्रामको माग बाक्लिँदै गर्दा विश्वास पात्रहरूले पनि साथ छाड्न थालेका छन्। महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल पार्टी पुनर्गठन र नेतृत्व विश्रामबारे आन्तरिक छलफलमा जुटेका छन्। सार्वजनिक रूपमा बोल्न नचाहे पनि नेकपा एमालेका अधिकांश नेताहरू नेतृत्व विदाईको पक्षमा उभिएका छन्। यसले ओलीको निद हराम गरिदिएको छ। यसअघि पनि पार्टीका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिबारे उपाध्यक्ष पौडेलले प्रश्न उठाउँदै विद्रोहको संकेत देखाएका थिए। पछिल्लो चुनावी परिणाम यता नेकपा एमालेमा नेताहरूले गहिरो विचार र विमर्श गरिराखेका छन्। उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश कुमार भट्टराई सहितका नेताहरू 11औं महाधिवेशनमै नेतृत्व परिवर्तनको एजेन्डामा थिए। त्यसैले त्यतिबेला उनीहरूले राहतको महसुस पनि गरिरहेका छन्। उसो त नेकपा एमालेमा ओलीको विश्रामले मात्रै पार्टी पुनर्गठन र रूपान्तरित होला त भन्ने प्रश्न नउठेको होइन। तथापि एमाले गम्भीर विचार विमर्श गरी अगाडि बढ्नुको विकल्प पनि छैन। तल्लो तहको नेतृत्वले पनि ओलीलाई अभिभावकीय भूमिकामा बस्नुपर्ने सुझाव दिइरहेको छ। तर पार्टीको नयाँ नीति दिने नेतृत्वमा नेकपा एमालेमा पहिचान हुन सकिरहेको छैन। पार्टीका दोस्रो तहका नेताहरूले पार्टी नेतृत्व लिने गरी गति दिन सकिरहेका छैनन्। यो अवस्थामा विगतदेखि नै मौलाइरहेको पार्टीभित्रका विभिन्न गुटहरूलाई एक ठाउँमा ल्याएर साझा नेतृत्वको खोजी गरिए मात्रै पार्टी पुनः लयमा फर्किने विश्लेषण भइराखेको छ। ओलीको अहंकार, दम्भ र घमण्डका कारण आज पार्टीको हरिबिजोग हुन पुगेको भन्दै नेकपा एमालेका नेताहरू अब जुर्मुराउने थालेका छन्, जसले गर्दा ओलीको बहिर्गमन त पक्का पक्कै छ। सम्मानजनक कि अपमानजनक भन्नेमा मात्रै दुई विकल्प छन्। ओलीले यदि चाहे भने उनी सम्मानजनक रूपमा पनि बिदा हुन चाहन्छन्। त्यसकारण शङ्कर पोखरेलले अपमानजनक भन्दा पनि सम्मानजनक रूपले ओलीलाई विदाई गर्नुपर्ने मागमा अगाडि बढिरहेका छन् भने अन्य योगेश भट्टराई लगायतका पक्षधरहरूले यदि सम्मानजनक रूपमा पनि उनी बाहिरिन चाहेनन् भने, पार्टी अध्यक्ष त्याग्न चाहेनन् भने उनलाई कसरी घोक्रे ठ्याक लगाउने भन्ने विचार विमर्श पनि पार्टीभित्र भइराखेको बताइएको छ। पछिल्लो समयमा योगेश कुमार भट्टराई, विष्णु पौडेल, ईश्वर पोखरेल लगायतको प्यानलहरू एकट्ठा भएको छ भने त्यसमा विद्यादेवी भण्डारीले पछाडिबाट हात दिइरहेकी छन्, साथ दिइरहेका छन्, जसका कारण पनि नेकपा एमाले अब दुई कित्तामा विभाजित हुनेछ। ओलीले त्यति सहजै नेतृत्व हस्तान्तरण गर्लान् भन्ने सम्भावना पनि न्यून छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झन्डै 2/3 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याएपछि सभापति रवि लामिछाने सबैभन्दा शक्तिशाली नेताका रूपमा उदाए, तर चुनावी नतिजापछि सभापतिकै शक्तिमा प्रश्न उठ्न थालेको रासपाका नेताहरूले बताउन थालेका छन्। चुनाव अघिकै सहमति अनुसार रासपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बने, तर उनले पार्टीसँग आवश्यक समन्वय नगर्दा सभापतिका रूपमा रविले गरेका केही निर्णय अल्पत्र मात्रै परेको छैन, संसदमै धोकेबाजको आरोप समेत खेप्नु परेको छ। राजकीय निर्णयहरूमा बालेन हाबी हुँदै जाँदा रविसँग उनको दूरी बढ्न सक्ने रासपा नेताहरूको चिन्ता छ। त्यसलाई रोक्न नेताहरूले समन्वय बढाउनु पर्ने उनीहरूको भनाइरहेको छ। बालेनको नेतृत्वमा सरकार बनाउने सहमतिसहित उनी एकतामा आएका थिए। सभापति रवि लामिछानेले शाहलाई प्रधानमन्त्रीमा अगाडि सारेर चुनावमा होमिए, जुन रणनीतिमा रासपा सफल भयो र पूर्व सहमति अनुसार बालेनको नेतृत्वमा चैत्र 13 गते यो सरकार गठन भयो। तर रविले मन्त्री चयन आफैले गर्ने योजना बनाएका थिए। उनले सार्वजनिक रूपमै संसदको विज्ञताबारे आफूहरू जानकार रहेकाले मन्त्री बन्न धाउनु नपर्ने अभिव्यक्ति पनि दिएका थिए। तर केही मन्त्री नियुक्तिमा रविको इच्छा विपरीत निर्णय भयो। पार्टीका उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउन चाहेका रविको चाहना तुइयो। उनले अन्तिम घडीसम्म प्रयास गरे, तर बालेनको अगाडि उनको केही लागेन। राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा गर्न सभापति रवि लामिछानेले पटक पटक आग्रह गरेका थिए। संसदको पहिलो बैठकमा पनि उनले सही कुरा दोहोऱ्याए। रासपाले राजनीतिक नियुक्ति लिएकाहरूको विवरण सङ्कलन नै गरेको थियो, जस अनुसार नेपाल राष्ट्र ब्याङ्कदेखि विभिन्न निकायमा भएका 1170 जनाको राजनीतिक नियुक्ति खारेज गर्ने तयारी अगाडि बढिसकेको छ। यस्तोमा राष्ट्र ब्याङ्कमा पनि नयाँ गभर्नर ल्याउने रविको चाहना थियो, तर प्रधानमन्त्री बालेन शाहले मानेनन्। बरु गभर्नर विश्वनाथ पौडेललाई प्रधानमन्त्री निवासीय दरबारमै बोलाएर कामलाई निरन्तरता दिन भने, तपाई विज्ञ व्यक्ति हो, निडरताका साथ काम गर्नुहोस्, तपाईलाई कसैले हटाउँदैन। यसअघि गभर्नर पौडेल सुरक्षित भए। सभापति रवि लामिछानेको चाहना फेरि तुइयो। सांसदलाई मन्त्रीको सहजीकरणमा खटाउने तयारीप्रति पनि रवि लामिछानेको चित्त दुखाइ छ। प्रधानमन्त्री बालेन शाहले केही सांसदलाई मन्त्रीहरूको काममा सहजीकरण गर्न खटाए पनि पार्टीले आधिकारिक रूपमा नपठाउने नीति लिएको छ। राजसभाका सहप्रवक्ता विपिन आचार्यले सांसदलाई मन्त्रीका काममा सहजीकरण गराउन नहुने बताए। सांसदहरू नीति बनाउने व्यक्ति हुन्। उनले नेपाली खबर मिडियासँग भने त्यसको नकारात्मक प्रभाव पनि ख्याल गर्नुपर्छ। यो गर्नुहुन्न भन्ने छ, म आफै पनि यसको विपक्षमा छु। यो एकदमै पेचिलो विषय हो, हलुका तरिकाले गर्दा यसको अर्थ हुँदैन। प्रधानमन्त्री बालेनले सुशान्त वैदिक, गणेश कार्की, सागर ढकाल लगायतका सांसदलाई विभिन्न मन्त्रालयमा खटाएका छन्। पार्टीले आधिकारिक निर्णय नगरे पनि वैदिक, कार्की र ढकाल नियमित रूपमा मन्त्रालय पुगेर ब्रिफिङ गरेका छन्। त्यसैगरी उपसभामुख चयनमा रवि लामिछाने र बालेन बीचको बेमेल देखाउँछ। चैत्र 22 गते उपसभामुख निर्वाचन थियो। रविले उपसभामुखमा राप्रपाका उम्मेद्वारलाई सघाउने वचन दिएका थिए। राप्रपा दलका नेता संसद समेत रहेका ज्ञानबहादुर शाहीले त्यही दिन संसदमा यो कुरा खुलाएका थिए। रासपाका सभापतिले फोन गरेरै उपसभामुखमा उम्मेद्वार दिनुहोस् भनेको शाहीले नेपाली खबरलाई जानकारी दिए, जसका कारण रासपाले श्रम संस्कृति पार्टीको उम्मेद्वार रवि कुमारी ठाकुरलाई समर्थन गर्यो र उपसभामुख दियो। यस विषयले रवि खुसी नभएको नेताहरूको भनाइ छ। अभिमुखीकरण कार्यक्रममा बालेनको अनुपस्थित र बालेन र रवि बीचको स्वभाव अलग छ। बालेन थोरै बोल्छन्, कम भेटघाट गर्छन्। रवि घन्टौँ बोल्न सक्छन्, सबैसँग भेटघाट छलफल गरेर हिँड्न रुचाउँछन्। चैत्र 3 र 4 गते रासोपाले ललितपुरको एक होटलमा आफ्ना सांसदहरूका लागि विशेष अभिमुखीकरण कार्यक्रम आयोजना गरेको थियो। देशभरबाट चुनिएका सांसदहरूलाई संसदीय अभ्यास चुकाउने भनिएको उक्त महत्त्वपूर्ण कार्यक्रममा बालेन सहभागी भएनन्। उनको अनुपस्थितिलाई लिएर रासोपाकै नेताहरूले नमज्जा माने। हालै अमेरिकी काङ्ग्रेसको अनुसन्धान सेवाले तयार पारेको प्रतिवेदनमा पनि बालेन प्रधानमन्त्री र रासोपाबीच सुविधाको मिलन भएको उल्लेख छ। रवि र बालेन बीच समन्वयको अभाव भएको रासोपाका एक नेताले बताउने गरेका छन्। हामीले हेर्दा सांसदहरूको अभिमुखीकरणदेखि उपसभामुख चयनसम्मको निर्णयसम्म आइपुग्दा पार्टीभित्र सभापतिसँग प्रधानमन्त्रीको समन्वय भएको देखिएको छैन। राजसभाका सांसदका अनुसार यो राजनीतिक यस्तै रहेछ, पार्टीमा के हुँदैछ भन्ने कुरा दोस्रो बाहेक तेस्रोलाई थाहा हुँदैन। आज रवि लामिछानेलाई पेलेर जाने गरी उनी अगाडि बढेका छन्। त्यसकारण पनि यो राजनीतिक भित्र र यो सरकार पनि धेरै टिक्न नसक्ने सम्भावना प्रबल मात्रामा प्रशस्तै देखिन थालेका छन्, जसले गर्दा रवि लामिछाने र बालेन शाह बीचको विवादले कहाँसम्म लैजाला? आज 19 दिन भएको छ सरकार बनेको, 19 दिनमै दुवै बीचका मनमुटाव सुरु भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व पश्चिम लोकमार्गको नाम महेन्द्र राजमार्ग भन्दा पनि एलम्बर राजमार्ग राख्नुपर्ने भन्दै टिप्पणी गरेका छन्। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गरिसक्ने लक्ष्य राखिएको छ। यसलाई आधार बनाएर सामाजिक सञ्जालमा पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्गकै रूपमा बेउताउन लागि चर्चा सुरु भएको छ। यसप्रति हर्क साम्पाङले टिप्पणी गरेका हुन्। महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए राम्रो हुन्थ्यो। 2019 सालमा निर्माण सुरु भएको महेन्द्र राजमार्ग तत्कालीन राजा महेन्द्रले शिलान्यास गरेका थिए। उनीको नामबाट राखिएको यस राजमार्गको नाम देशसँगै लोकतान्त्रिक गणतन्त्रमा प्रवेशसँगै परिवर्तन गरिएको थियो भने उनले यसलाई एलम्बर राख्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री बालेन शाहको सरकारले ल्याएको राष्ट्रिय प्रतिबद्धतालाई नयाँवादको संज्ञा दिएका छन्। बुधबार सामाजिक सञ्जालमा टिप्पणी गर्दै उनले यसलाई टेन्डिङ पेन्डिङ गरेर ल्याइएको नयाँवाद जिन्दाबाद भन्दै व्यङ्ग्य गरेका हुन्। सरकारले मंगलबार 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा पत्र सार्वजनिक गरेको थियो। उक्त मस्यौदामा संसदका 6 ठूला दलहरू रासोपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका चुनावी बाचाहरू समेटिएका छन्। 6वटै दलका घोषणापत्रलाई मिसाएर प्रधानमन्त्री बालेन शाहले एक्लै जस लिन खोजेको बास्कोटाको टिप्पणी छ। उनले लेखेका छन्, बालेन प्रतिबद्धता बढियो, 6 दलकै घोषणापत्र समेट्ने र जस अपजस एकै डालोमा हालिदिने समाजवादी पुँजीवादी नव उदारवादी हिसाब किताब नै खत्तम भनेर उनले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन् र यसलाई व्यङ्ग्यात्मक शैलीमा समेत उनले प्रवेश गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले पूर्णबहादुर खड्कालाई एक हप्ते स्पष्टीकरण सोधेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको हो। पटक पटक कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेपछि बुधबार बसेको काङ्ग्रेस अनुशासन समितिको बैठकले पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको समितिका सचिव दिनेश थापा मगरले बताएका छन्। सभापति गगन थापाले सबैलाई ओडा ओडामा पुगेर सदस्यता अद्यावधि गर्न निर्देशन दिने गरेका थिए। त्यसको विरोध गर्दै गत चैत्र 30मा खड्काले कार्यवाहक सभापतिको रूपमा विज्ञप्ति जारी गरेपछि नेपाली काङ्ग्रेसले सचेत गराएको थियो। सचेत गराउँदा पनि खड्काले कार्यवाहक सभापति भनेरै विज्ञप्ति जारी गरेपछि नेपाली काङ्ग्रेसले कारबाही प्रक्रिया अगाडि बढाएको हो र उनले चित्त बुझ्दो जवाब नदिए साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने गगन कुमार थापा पक्षले चेतावनी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रै तीव्र असन्तुष्ट देखिएको छ। पदभार ग्रहण गरेदेखि नै आक्रामक देखिन खोजेका गृहमन्त्री गुरुङले कार्यक्षेत्रभन्दा बाहिर गएर निर्देशन दिने गरेको र स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय नगरेको भन्दै राजसभाका सांसदहरूले प्रधानमन्त्री बालेन शाह समक्ष औपचारिक रूपमा गुनासो गरेका छन्। सोमबार प्रधानमन्त्री निवास बालुटारमा बागमती प्रदेशका निर्वाचित सांसदहरूसँगको भेटघाटका क्रममा राजसभा सांसद आशिका तामाङ र मधु चौलागाईले गृहमन्त्रीको शैलीप्रति कडा रोष प्रकट गरेका थिए। गृहमन्त्रीले सुरक्षा र प्रशासनको जिम्मेवारीभन्दा बाहिर गएर भौतिक पूर्वाधार मन्त्रालयको कार्यक्षेत्रमा हस्तक्षेप गरेको र बिना सेड्युल जिल्ला भ्रमण गर्दा स्थानीय प्रशासनलाई समेत व्यवस्थापनमा सकस परेको सांसदहरूको दावी छ। गत चैत्र 13 गते पदभार ग्रहण गरेपछि नै गृहमन्त्री गुरुङले पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहित उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गर्न आदेश दिएर चर्चा बटुलेका थिए। तर पछिल्लो समय उनी सडकका आयोजना, क्रसर उद्योग र विकास निर्माण स्थलमै पुगेर निर्देशन दिन थालेपछि क्षेत्र अधिकारको प्रश्न उठेको छ। विशेष गरी चैत्र 21 गते काभ्रेको रोसी खोला किनारमा रहेका क्रसर उद्योगको स्थलगत निरीक्षणका क्रममा गृहमन्त्रीले स्थानीय जनप्रतिनिधिसँग कुनै समन्वय नगरेको काभ्रे पलाञ्चोकका सांसद मधु चौलागाईले बताएका छन्, जसले गर्दा विधिको शासनभन्दा पनि प्रचारमुखी कार्यमा गृहमन्त्री बढी केन्द्रित भएको आलोचना स्वयं सत्तापक्षका सांसदहरूले गर्न थालेका छन्। विवादका बीच गृहमन्त्री गुरुङले काभ्रे, धादिङ, चितवन, नवलपुर र रूपन्देहीसम्मको स्थलगत भ्रमण जारी राखेका छन्। चितवनको सिडिओ कार्यालय र तोइन खोलाको पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्दै उनले वर्षात अघि नै व्यवस्थापन गर्न निर्देशन दिएका छन्। नवलपुरमा औद्योगिक प्रदूषणका कारण गैडाहरू मरेको विषयमा स्थानीय सांसद राजन गौतमको गुनासोपछि उनले त्यहाँ पनि अनुगमन गरेका थिए। यसैबीच मंगलबार मात्रै गृहमन्त्री सुदन गुरुङले अल्पत्र अवस्थामा रहेको नारायणगढ बुटोल सडक खण्डको स्थलगत निरीक्षण गर्दै निर्माण कम्पनीको ध्यान आकर्षण गराए। प्रधानमन्त्री बालेन शाहसँगको भेटमा सांसदहरूले गृहमन्त्रीको सक्रियतालाई सही दिशामा मोड्न र मन्त्रालयहरूबीचको समन्वय मिलाउन ध्यान आकर्षण गराएका छन्। गृहमन्त्रीको यो वान म्यान सो कार्यशैलीले गठबन्धनभित्रै अविश्वासको खाडल सिर्जना गर्ने खतरा बढेको विश्लेषण गर्न थालिएको छ, जसले गर्दा गृहमन्त्रीको कार्यशैली तुरुन्तै सच्याउनु पर्ने माग समेत गरिएको छ। गृहमन्त्रीको कार्यशैली नसच्याइए ठूलो दुर्घटना निम्तिन सक्ने सत्तापक्षकै नेताहरूले बताउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालका घर तथा हिमालय रिइन्सुरेन्सको कार्यालयमा छापा हानेको छ। स्रोतका अनुसार मंगलबार उनीहरूको निजी निवास र कम्पनीको कार्यालयमा छापा मारिएको हो। छापाका क्रममा अनुसन्धानका लागि आवश्यक कागजातहरू सङ्कलन गरिएको विभागका एक कर्मचारीले बताएका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा यसअघि पक्राउ परेका दीपक भट्ट र सुलभ अग्रवाल हाल हिरासतमा रहेका छन्। विभागले थप अनुसन्धान जारी रहेको जनाएको छ भने आज उनीहरूको कम्पनी र घरमा नै छापा हानिएको छ। के फेला पर्यो भन्ने कुरा अहिलेसम्म भने बताइएको छैन, जसले गर्दा यतिखेर उनीहरूबीच उनीहरूको घरमा के के भेटियो भन्ने कुरा पनि अहिलेसम्म खुलाइएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको सम्बन्धलाई म्यारिक अफ कन्भिनियन्स अर्थात् विचार नमिल्दा पनि रणनीतिक उद्देश्यले सँगै हुने संज्ञा दिँदै बहुआयामिक सङ्कट आउनेतर्फ जिकिर लिएको छ। अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिस CRS को प्रतिवेदनले सरकार निर्माण, बालेन्द्रको व्यक्तित्व निर्माण र चीनबाट हुने खतराका रूपमा विभिन्न व्याख्या गरिएको छ, जुन कुराले नेपालको राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। अमेरिकी संसदका लागि अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिस CRC ले सार्वजनिक गरेको प्रतिवेदनले नेपालको शासन सत्ता, प्रधानमन्त्री बालेन शाहको उदय, राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकीकरण, सरकार निर्माणपछि चीनसँग हुन सक्ने सम्बन्ध लगायतका विषयहरूमा अनेक चर्चा गरिएको छ। गत मार्च 31मा सार्वजनिक भएको प्रतिवेदनमा पर्यवेक्षकको हवाला दिँदै भारत र चीनबीच रहेको निम्न मध्यम आय भएको राष्ट्रको रूपमा नेपाललाई चित्रित गरिएको छ। भने चुनावी परिणाम, जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक अवस्थाबारे विभिन्न विषय उल्लेख गरिएको छ, जसमा ठूला राजनीतिज्ञले निर्वाचनमा पराजय बेहोरेकोदेखि चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा बालेन्द्र शाहले के गर्ला भन्ने विषय समेत उल्लेख गरिएको छ। केपी ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिएपछि भएको जेनजी आन्दोलनपछि नै बालेन्द्र शाहको उदय केन्द्रित राजनीतिमा भएको दावी गरिएको प्रतिवेदनले रवि बालेनको एकीकरणलाई शङ्काको दृष्टिले पेश गरिएको छ। सामाजिक सञ्जालमा तत्कालीन केपी शर्मा ओली सरकारले लगाएको प्रतिबन्धपछि चलेको जेनजी उमेर समूहका युवाको आन्दोलनमा दमन भएको प्रतिवेदनमा भनिएको छ भने नेपालको राजनीतिक अस्थिरता, अभिजात वर्गहरूबीचको निरन्तरता परिवर्तनशील गठबन्धनलाई कारक ठहराएको छ। सन् 2015 देखि सन् 2025 सम्मका 8 क्याबिनेटमा 3 जना प्रधानमन्त्रीले गठबन्धन फेर्दै आलो पालो गरेको भनिएको छ, जसमा केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नै भएको कुरामा शङ्का रहेन। उसो त जेनजी आन्दोलनपछि नै बालेन्द्रलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिए पनि अस्वीकार गरेको प्रतिवेदनमा भनिएको छ। चुनावी अङ्कगणितको सङ्ख्या उल्लेख गर्दै रासपाले प्राप्त गरेको विजयलाई सन् 1999 पछिको पहिलो पटक कुनै एक दलले संसदीय बहुमत प्राप्त गरेको घटनाको रूपमा व्याख्या गरिएको छ। चुनावी परिणामले परिवर्तनको स्पष्ट चाहना देखाएको र यसको बहानाको रूपमा बालेन्द्र नै देखिएको दावी गरिएको प्रतिवेदनमा उनलाई सुधारको रूपमा मतदाताले लिएको भनिएको छ। तर काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा रहेको कामलाई भने विश्लेषकहरूले मिश्रित रूपमा प्रतिक्रिया दिएका छन्। भने बालेन्द्रले सामाजिक सञ्जाल फेसबुकबाट नै मुख्य सन्देश दिने र परम्परागत सञ्चार माध्यमलाई नछान्ने गरेको समेत भनिएको छ। राजसभामा रवि र बालेन शाहबीच तनावको स्थिति सिर्जना हुने कुरा विश्लेषण भइरहेको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। तर सरकारले सय बाचा ल्याएको कुरालाई पनि यससँगै जोड्दै पर्सियस राष्ट्रहरू भइरहेको युद्धलाई बताइएको छ।